जुन चाहिँ फेक न्युज हुन्छ, जुन चाहिँ यो सोसियल मिडिया क्याम्पेनहरू चलाइन्छ, नेगेटिभ क्याम्पेन, यसको बारेमा पनि त्यहाँ एकदमै ठुलो छलफल भएको थियो। र यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै मलाई यहाँ परेको जस्तै अरू महिला नेत्रीहरूलाई पनि परेको इस्युजहरू रहेछ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै एउटा नियमन गर्ने कसरी गर्ने त भन्ने त्यहाँ छलफल भयो। अन्तर्राष्ट्रिय जगतमाबाट हेर्दाखेरि नेपालको स्थिति चाहिँ जस्तो हामीले यहाँभित्र के पनि भएन, खत्तमै हो देश भन्ने त्यस्तो चाहिँ होइन रहेछ। किन जुन एसडिजी गोल्स छ, नेपालले चाहिँ 47% हासिल गरिसकेको छ र यसो हेर्दा 47 भनेको बल्ल बल्ल पास मार्क मात्रै हो जस्तो लागेको थियो, तर अन्तर्राष्ट्रिय रूपमा त्यो जम्मा 17% मात्रै पास भएको रहेछ, गर्न सकेको रहेछन् भन्दा अरू देशहरूभन्दा हामी राम्रै स्थितिमा छौँ। जुनै देशमा जाँदा पनि सबैजनाले नेपाली भनेको एकदम राम्रो, हाम्रो देशमा नेपालीहरू आओस्, तपाईँहरूलाई हामीले के गर्न सक्छौँ हेल्प गर्न, हाम्रो इन्डस्ट्रीहरू लगाइदिने कि इन्भेस्टमेन्ट दिने कि भन्ने कुराहरू चाहिँ एकदमै उहाँहरूले राख्नुभयो। त्यो एकदमै राम्रो फिडब्याक हामीलाई। अब पहिला त हामी वीर गोर्खाली भनेर एउटा हाम्रो इज्जत रहेको जस्तो लाग्थ्यो, तर साधारण नेपालीले जुन अहिले देश विदेशमा गएर आफ्नो मेहनत गरेको, आफ्नो एउटा इज्जतदार काम गरेको र आफ्नो एउटा नेचरबाट चाहिँ पुरा दुनियाँको मन जित्न खुसी हुनुभयो, खुसी के अरे पुरा दुनियाँको मन जितेको देख्दा मलाई धेरै नै खुसी लागेको छ। लेबननको स्थिति चाहिँ हामीले वाच गरिरहेछौँ, एउटा सम्पर्क ठेगाना पनि दिएका छौँ, मान्छेहरूले रेजिस्टर पनि गरिरहनु भएको छ। र तपाईँले भन्नुभएको जस्तो अब इजरायलमा के होला भन्दा पनि लेबननमा के होला भनेर हामी सबै डराएका छौँ। हिजो त्यहाँ मिटिङको साइडलाइनमा भारतका पनि परराष्ट्र राज्य मन्त्री आउनु भएको थियो, उहाँहरूसँग पनि कुरा हुँदाखेरि उहाँहरू पनि एकदमै वेट एन्ड वाचमा हुनुहुन्छ। तिनवटा भिन्दै भिन्दै किसिमको कार्यक्रमहरू गरेर आइयो र यसमा चाहिँ एउटा महिला मन्त्रीहरू, महिला परराष्ट्र मन्त्रीहरूको मिटिङ थियो। त्यसमा चाहिँ 15 देशका मन्त्रीहरू आउनु भएको थियो। हामीले दुईवटा सब्जेक्टमा धेरै विचार विमर्श गऱ्यौँ। एउटा चाहिँ यो राजनीतिमा महिलाहरूको ठाउँ बढ्दै हो कि घट्दै हो भन्ने कुरामा विचार विमर्श गऱ्यौँ र त्यसमा चाहिँ हाम्रो नेपालको एक्सपिरियन्स मैले सेयर गरेँ। त्यस्तै गरेर अर्को पोइन्ट चाहिँ त्यहाँ हामीले डिसइन्फर्मेसन, जुन चाहिँ फेक न्युज हुन्छ, जुन चाहिँ यो सोसियल मिडिया क्याम्पेनहरू चलाइन्छ, नेगेटिभ क्याम्पेन, यसको बारेमा पनि त्यहाँ एकदमै ठुलो छलफल भएको थियो। र यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै मलाई यहाँ परेको जस्तै अरू महिला नेत्रीहरूलाई पनि परेको इस्युजहरू रहेछ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै एउटा नियमन गर्ने कसरी गर्ने त भन्ने त्यहाँ छलफल भयो। र हामीले चाहिँ अब आउने संयुक्त राष्ट्र सङ्घ युएनको चाहिँ सेक्रेटरी जेनरल पनि महिला हुनुपर्छ भन्ने कुरालाई पास गरेका छौँ र यो चाहिँ हामीले राष्ट्रसङ्घमा पनि लगेर बुझायौँ। यो जम्मा जम्मी 34वटा कन्ट्रिजमा चाहिँ महिला वुमेन मिनिस्टर्स रहेछ, फरेन मिनिस्टर्स 15जना चाहिँ हामी त्यहाँ थियौँ। अफ्रिका, एसिया, युरोप सबै ठाउँबाट हामी आएका थियौँ। सो त्यसपछि युएनजिएको मिटिङमा गयौँ। त्यहाँ चाहिँ धेरै लामो धेरै ठाउँमा हामीले भाग लियौँ। प्रधानमन्त्रीज्यूले दुईवटा ठाउँमा सम्बोधन गर्नुभयो, समिट अफ the future र युएनजिएको मेन असेम्ब्लीमा, र उहाँले चाहिँ एउटा राम्रो सेसनमा चेयरिङ पनि गर्नुभयो। त्यस्तै गरेर मैले चाहिँ एलडिसीको सेसनमा चेयर गर्न पाएँ, यो सिक्योरिटी काउन्सिलमा बोल्न पाएँ र धेरै कुरा, धेरै त्यस्तै विभिन्न एलडिसी, एलएलडिसी, यो G20, G77 plus China सबै फोरमहरूमा बोल्दा प्रधानमन्त्रीज्यू र मेरो एउटै कुरा थियो। एउटा चाहिँ हाम्रो यो दुनियाँभरि चाहिँ एउटा पिस हुनुपर्छ भन्ने कुरामा हामीले धेरै जोड दियौँ, किन लडाइँहरूले गरेर सारा संसारै एकदम अब गरिब भइरहेको र कोभिडले गर्दा पनि अझै हाम्रो जुन चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्यहरू हासिल नभएको कुरामा चाहिँ हामी एलडिसी कन्ट्रिजहरूलाई कति गाह्रो छ भन्ने कुरामा स्ट्रेस गऱ्यौँ। त्यस्तै गरेर जलवायु परिवर्तनले गरेर हाम्रो देशमा हुने विनाशको बारेमा धेरै कुराहरू उठायौँ र अन्तर्राष्ट्रिय जगतमाबाट हेर्दाखेरि नेपालको स्थिति चाहिँ जस्तो हामीले यहाँभित्र के पनि भएन, खत्तमै हो देश भन्ने।
त्यस्तो चाहिँ होइन रहेछ, किन जुन एसडिजी गोल्स छ नेपालले चाहिँ 47% हासिल गरिसकेको छ र यसो हेर्दा 47 भनेको बल्ल बल्ल पास मार्क मात्रै हो जस्तो लागेको थियो, तर अन्तर्राष्ट्रिय रूपमा त्यो जम्मा 17% मात्रै पास भएको रहेछ, गर्न सकेको रहेछन् भन्दा अरू देशहरूभन्दा हामी राम्रै स्थितिमा छौँ, तर अझ पनि चित्त बुझ्दो स्थितिमा चाहिँ अवश्य छैन। त्यस हुनाले यो प्याक्ट फर the future भनेर अब यसलाई अचिभ गर्न नसक्यो भने अरू के के गर्न सकिन्छ त भनेर हामीले हेरेका थियौँ भने अर्को चाहिँ डिजिटल कम्प्याक्ट एउटा अन्तर्राष्ट्रिय रूपमा पास भयो। यो डिजिटल कम्प्याक्टले अगेन यो साइबर सिक्योरिटी, एआई र डिजिटल स्पेसलाई कसरी गभर्न गर्ने, यसको सकारात्मक पक्षलाई कसरी बढाउने, नकारात्मक पक्षलाई कसरी निस्तेज गरेर जाने भन्ने कुराहरूमा चाहिँ एउटा ग्लोबल रूपमै सहमति भएको छ। र त्यसको साइडलाइनमा चाहिँ हामीले इन्डोनेसियासँग एउटा लङ ड्यु यो बाइल्याटरल कन्सल्टेटिभ मेकानिजम भन्ने र waiver of visa of officials भन्ने त्यो एउटा साइन गऱ्यौँ। त्यसको लागि चाहिँ म हाम्रो सचिवज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले धेरै मेहनत गरेर त्यो मिलाउनु भयो। त्यस्तै गरेर सर्बियासँग पनि साइन गऱ्यौँ र संयुक्त राष्ट्र अमेरिकासँग पनि साइन गऱ्यौँ। अमेरिकाले चाहिँ धेरै यस्तो मेकानिजम साइन गर्दैन रहेछ, तर यो पालि चाहिँ उहाँहरूले नेपालको लागि एउटा स्पेसल दिनुभयो। यो चाहिँ के हो भने हरेक 2 वर्षमा चाहिँ सचिव स्तरीय, मन्त्री स्तरीय बैठक भएर हाम्रो दौत्य सम्बन्ध कहाँ पुग्यो त, कुन कुन कुरामा हामीले काम गरिरहेछौँ भन्ने कुराहरू हो। र यो धेरै देशहरूसँग हाम्रो भएको छ यस्तो मेकानिजमहरू। र यो बाहेक चाहिँ अब धेरै मिटिङहरू भएको छन्, यो सबै सुनाएर अहिले साध्य नै छैन, किनभने क्याबिनेट सुरु हुन लाग्यो, प्रधानमन्त्रीले कल गर्नु भएको छ, यहाँ डिटेल हाम्रो पाठकजीले दिनुहुन्छ। र कटारमा अपरेसन डायलग थियो, त्यसमा चाहिँ हामीले दुईवटा इस्यु थियो, एउटा चाहिँ एआईकै इस्यु थियो, त्यसमा पनि हामीले अब यही जुन चाहिँ अब अन्तर्राष्ट्रिय जगतले नै यो इस्युलाई अब इन्ट्रेस्ट पनि देखाएर इन्ट्रेस्टेड एक्साइटेड पनि भएर तर अलिकति त्रास पनि को दृष्टिले हेरिरहेको रहेछ। सो यो कुराहरूलाई हामीले राख्यौँ त्यहाँ। र वर्ल्ड पिस र खास गरेर एसियामा भइरहेको लडाइँहरू बारेमा त्यहाँ केही छलफल भयो। सबै राष्ट्रका साथीहरू आउनु भएको थियो, साउथ इस्ट एसियादेखि वेस्ट एसियासम्म। अनि त्यहाँ चाहिँ अर्को पनि इस्यु चाहिँ स्पोर्ट्स डिप्लोमेसी थियो, जुन चाहिँ हामी नेपालीहरूको लागि एकदमै राम्रो कुरा हो। र त्यहाँ चाहिँ मैले नेपालमा चाहिँ माउन्टेनियरिङ र वाइट वाटर राफ्टिङको एकदमै सम्भावना छ, हामी त्यसमा लिडरसिप लिन सक्छौँ भन्ने कुराहरू पनि राखेर आएको छु। र एउटा चाहिँ मलाई एकदम राम्रो के लाग्यो भने जुनै देशमा जाँदा पनि सबैजनाले नेपाली भनेको एकदम राम्रो, हाम्रो देशमा नेपालीहरू आओस्, तपाईँहरूलाई हामीले के गर्न सक्छौँ हेल्प गर्न, हाम्रो इन्डस्ट्रीहरू लगाइदिने कि इन्भेस्टमेन्ट दिने कि भन्ने कुराहरू चाहिँ एकदमै उहाँहरूले राख्नुभयो। त्यो एकदमै राम्रो फिडब्याक हामीलाई। अब पहिला त हामी वीर गोर्खाली भनेर एउटा हाम्रो इज्जत रहेको जस्तो लाग्थ्यो, तर साधारण नेपालीले जुन अहिले देश विदेशमा गएर आफ्नो मेहनत गरेको, आफ्नो एउटा इज्जतदार काम गरेको र आफ्नो एउटा नेचरबाट चाहिँ पुरा दुनियाँको मन जित्न खुसी हुनुभयो, खुसी के अरे पुरा दुनियाँको मन जितेको देख्दा मलाई धेरै नै खुसी लागेको छ। र परराष्ट्र मन्त्रालयको साइडबाट चाहिँ हामीले सकेसम्म नेपालको एउटा इमेज बढाउन, नेपालमा यो इन्भेस्टमेन्टहरू ल्याउन र नेपालको एउटा विकास राम्रोसँग गर्न चाहिँ हामी एकदमै लागि परेका छौँ। यसमा अब अरू मन्त्रालयहरूसँग पनि हाम्रो कोअर्डिनेसन भइरहेको छ। र एमसिसीको चाहिँ प्रगति राम्रै भन्नुभयो उहाँहरूले, किन 3टा टेन्डर भइसकेको छ, कस्ट एस्केलेसनको केही कुरा छ, त्यसमा एडजस्ट गर्ने र टाइममै सिद्धाउने भन्ने अग्रिमेन्ट अस्ति प्रधानमन्त्रीज्यूसँग पनि भेट्नुभयो के अरे एलिस अल्ब्राइटले। र लेबननको स्थिति चाहिँ हामीले वाच गरिरहेछौँ, एउटा सम्पर्क ठेगाना पनि दिएका छौँ, मान्छेहरूले रेजिस्टर पनि गरिरहनु भएको छ। र तपाईँले भन्नुभएको जस्तो अब इजरायलमा के होला भन्दा पनि लेबननमा के होला भनेर हामी सबै डराएका छौँ। हिजो त्यहाँ मिटिङको साइडलाइनमा भारतका पनि परराष्ट्र राज्य मन्त्री आउनु भएको थियो, उहाँहरूसँग पनि कुरा हुँदाखेरि उहाँहरू पनि एकदमै वाच एन्ड वेट एन्ड वाचमा हुनुहुन्छ र हामीले चाहिँ यसलाई रेस्क्यु गरेर ल्याउन पर्दा के गर्ने भनेर भनेका छौँ। र म मिडियाको साथीहरूबाट के भन्न चाहन्छु भने नेपाल सरकारले एउटा नाम, नम्बर, कहाँ ठेगाना, कसलाई कन्ट्याक्ट गर्ने भनेर हामीले दिइसकेका छौँ। तपाईँहरूको कोही आफन्त त्यहाँ हुनुहुन्छ भने प्लिज कन्ट्याक्टमा बस्न चाहिँ म अनुरोध गर्न चाहन्छु, किन त्यहाँ साथी छन् भनेर थाहा छ तर कन्ट्याक्टमा उहाँहरू आइरहनु भएको छैन। किन कतिजना इलिगल जानुभएको रहेछ, कतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, कसैको घरमा खेतमा काम गरिरहनु भएको होला। तपाईँहरूको आफन्त छ भने चाहिँ प्लिज त्यहाँ कन्ट्याक्टमा चाहिँ बसिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।